खुसीको दिन, नेपालका यति यति धेरै 3 करोड जनताले माया गर्नुभएका टेलिभिजनकर्मी रवि लामिछाने आज रिहा हुनुभएको छ। यो सबैभन्दा ठुलो खुसीको कुरा हो। सँगै अहिले श्वेता खड्का काठमाडौँबाट आउनु भएको छ। जहाँसम्म लाग्छ रिहा हुने अरे भने सुन्ने बित्तिकै कुद्नु भयो।
हजुर। म हो, अफकोर्स यहाँको न्युज, यहाँको बारेमा, बहसको बारेमा एकदम अपडेट थिएँ र कन्फर्म जस्तै स्योर भइसकेपछि चाहिँ म एकदम स्पिडमा आएको। I think 3.5 घन्टामा म यहाँ आइपुगिसकेको थिएँ।
एक दिन अगाडि पनि आउनुभएको थियो फेरि तपाईँ त।
म हिजो पनि आएको थिएँ। हिजो पनि यो र्याली सबै यहाँको वेल विसर दर्शकसँग म जुलुसमा थिएँ र रवि दाईको बहस सुरु हुनुभन्दा अगाडि म अदालत पनि पुगेको थिएँ र आज चाहिँ रवि दाई छुटेको खुसीमा खुसियालीमा आएको।
ओके, अब रवि दाइले सुरुमा हुन्छ नि भेटिसके पछाडि उहाँलाई आजको यो 10-11 दिन हिरासतमा बस्दै गर्दा धेरै काम गर्न पाए हुन्थ्यो, मैले यो भन्थेँ भन्ने भइरहेको थियो होला।
हजुर। हो।
तपाईँसँग त्यो कामको कुरा अथवा अरू के कुरा भयो?
उहाँले सबैजना व्यक्तिहरूलाई पर्सनली भेटिराख्नु भएको छ, कतिबाट लाइभ पनि दिनुभयो होइन, र उहाँले कमिटमेन्ट गर्नुभएको छ भोलि 8 बजे प्रेसबाट म सबैजना प्रेसलाई बोल्छु, सबैजना मेरो वेल विसर दर्शकहरूलाई मेरो कुरा पुगोस्। म मासमै बोल्ने इच्छा थियो तर सेक्युरिटी र अहिले टाइमको कारणले केही पनि बोल्न सकिनँ। म तपाईँहरूलाई भोलि 8 बजे सबै कुरा जानकारी दिन्छु र 12 दिनसम्मको यो अदालतको बसाइमा चाहिँ एकदम थकित पनि छु। मलाई चाहिँ केही टाइम आराम गर्ने सहमति चाहन्छु भन्नुभएको थियो, तैपनि उहाँलाई फ्यानहरूले छोड्नु भएको छैन। सबैजनाले पर्सनली बधाई दिनको लागि भिड छ, स्टिल लाइन छ।
ओके श्वेताजी, अहिले हामीले विभिन्न पब्लिकहरूसँग कुराकानी गर्ने हो भने अब प्रधानमन्त्री बन्नुपर्छ रवि लामिछाने भन्छन्, तपाईँको मनको कुरा बुझ्नु।
हजुर। मलाई त उहाँको पोजिसन कोहीसँग कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ र उहाँले जनताको लागि, दर्शकको लागि काम गर्नुभएको छ र न्याय नपाए भने कसैलाई पनि एउटा आँट र भरोसा र आफ्नो भन्ने ठाउँ रवि दाई नै अप्सन हुनुहुन्थ्यो। केही प्रब्लम समस्या भयो भने पनि रवि दाईलाई भनौँ, सिधा कुरा जनतालाई भनौँ भन्ने एउटा दर्शकको भरोसा थियो। त्यो भरोसा, त्यो आँट एउटा भनौँ न त्यो ठाउँ रवि दाईले दिनुभएको थियो। कानुन नपाए कहाँ जाने भन्दा देशको प्रधानमन्त्री, प्रेस, राष्ट्रपतिको नाम कसैले लिएको सुनेको थिएन, किनभने रवि दाईलाई भन्नुपर्छ, रवि दाईलाई भनिदिन्छु, रवि दाईले हामीलाई न्याय दिनुहुन्छ भन्ने टाइपको थियो। र आज भन्न चाहन्छु मान्छेको टाइम कुन बेला के हुन्छ केही थाहा हुन्न र जुन कुरा घटनाहरू घट्यो दाईको लाइफमा त्यसले पनि अझ धेरैजना यस्तो सस्पेक्टेड अपराधी ठहरिएर सस्पेक्टेड व्यक्तिहरू यसरी जेलभित्र हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा झन् इनर्जी आयो होला कि अब त्यस्तो व्यक्तिहरूले अझ रवि दाईलाई यसरी रिहा हुँदा उनीहरूलाई पनि अझ हामी पनि रिहा हुन्छु, हामीले पनि राम्रो कानुन पाउँछौँ, हामीले पनि भनौँ न एउटा सबैजना खुसी हुनुहुन्छ। देखिहाल्नु बाहिर स्टिल र्याली गइरहेछ, सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ।
ओके, अहिले रातको 9:30 10 बज्दै गर्दाखेरि पनि बाहिर यत्तिकै मात्रामा दसौँ बिसौँ हजार समर्थकहरू हुनुहुन्छ।
हजुर। मलाई पनि धेरै गाह्रो भयो मास्क सम्हाल्न, मलाई पनि घेर्नुभयो आउने बित्तिकै, मलाई यहाँभित्र इन्ट्री गर्न धेरै गाह्रो भएको थियो। एकदम गाह्रो भएको छ। सुनिराख्नु भएको छ यहाँहरूले जुलुस र नाराहरू, हरनहरू, सबैजना सुत्नु भएको छैन। आज चितवन एकदम एक्साइटेड छ, र्याली गरिरहेछ।
रवि लामिछानेले अन्यायमा परेकालाई न्याय, दुःखमा परेकालाई सहयोग गरिरहनु भएको होइन, अहिले यति धेरै समर्थक कमाउनुको अरू रिजन के हुनसक्छ?
हजुर हजुर हजुर। उहाँले जुन काम गर्नुभयो नि यो 2 वर्षमा, सिधा कुरा जनतासँग भ्रष्टाचारी विरुद्धको कुराहरू र एउटा न्याय नपाउने व्यक्तिहरूलाई पनि एउटा अनुसन्धान गरेर उनीहरूलाई न्याय दिलाउने र पीडित पक्षको साथमा बोल्नुभयो। त्यो कारणले नि दर्शकले एउटा ठुलो भरोसा राखेको व्यक्ति भएको भएर नै होला यति ठुलो साथ पाएको।
विशेष गरी अहिले मैले अहिले भने नि, अहिले सामाजिक सेवामा लागिरहेका व्यक्तिहरूको नाम लिँदा, कलाकारको नाम लिँदा रवि लामिछाने, ध्रुव सुन्तली, श्वेता खड्का लगायतका व्यक्तिहरू आउँछन्। मैले अघि भनिरहेको थिएँ कतै राजनीतिमा आयो भने यी व्यक्तिहरूले ठुलो छलाङ त मार्दैनन् भन्ने कुरा आउँछ।
हजुर हजुर हजुर।
रवि लामिछाने यदिको कुरा गरिरहेको छु, भोलि पार्टी खोल्दै गर्नुभयो भने श्वेता खड्काको समर्थन अथवा साथ रहन्छ कि रहँदैन रवि लामिछानेलाई?
जनताको लागि, दर्शकको लागि र एउटा पीडित व्यक्तिको लागि न्यायको लागि लड्ने व्यक्तिलाई दर्शकले जहिले पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र म पनि त्यस्तो व्यक्तिलाई सपोर्ट गर्दै आइरहेको छु। र रवि दाई एउटा दर्शकको लागि यस्तो अभियानमा लागिराख्नु भएको भएरै म यहाँ छु, किनभने म पनि त्यस्तो व्यक्तिलाई सपोर्ट गर्न चाहन्थेँ जसले चाहिँ एउटा दुःख पीडा भएको र एउटा भनौँ न पीडित व्यक्तिको लागि आवाज बोल्ने व्यक्ति, र त्यो व्यक्तिको लागि म आज यहाँ आएको छु। रवि दाई मात्र होइन, रवि दाईको ठाउँमा जो कोही भए पनि म सपोर्टमा हुन्छु। र राजनीतिक कुरासँग कम्पेयर नगर्नुहोस्, राजनीतिक लिडरहरू पनि दर्शकले चुनेरै पठाउनु भएको हो र कति सम्भवतः हाम्रो स्टेबल गभर्मेन्ट नभएर हामीले धेरै दुःख पाएको थियौँ र देशले एउटा नयाँ मोड लियोस् भनिन्छ नि, दर्शक र जनताको साथ पायो भने त्योभन्दा ठुलो अचिभमेन्ट केही पनि हुन्न, त्यो पिएमभन्दा ठुलो पोजिसन हो जस्तो लाग्छ। एउटा जिउँदै हुँदा पाउने एउटा मलामी हो।
किनभने मान्छेले मरेपछि पाएको मलामी भन्दा आफू जीवितै हुँदा यो पाएको यो मास, यो दर्शकको साथ, यो वेलविसरहरूको माया आशीर्वाद, त्यो जति ठुलो कोही पनि हुन सक्दैन, कोही पनि व्यक्ति हुन सक्दैन। उहाँले जीवितै यति धेरै दर्शक वेलविसरहरूको माया पाउनुभयो, त्यो भनेको एउटा एकदमै भाग्यमानीले मात्र पाएको छ।
ओके, तपाईँले समाचार पढिसक्नु भएको छ होला होइन?
हजुर।
रवि लामिछाने छुट्दै गर्दा, हिरासतबाट निस्किँदै गर्दा 3 लाख धरौटी र यदि विदेश जानु पर्यो भने अदालतलाई अनुमति लिनुपर्छ अदालतबाट, र सिधा कुरा जनतासँगमा उहाँले यो विषयमा चाहिँ कार्यक्रम चलाउन पाउनुहुने छैन भन्नुभएको छ।
हजुर। हजुर।
अलिक दुःख लागेन? किनकि जनताले अब यो विषयमा उहाँले भन्नुभएको थियो एउटा अडियोबाट, 5 मिनटमा मैले दोषी पत्ता लगाइदिन्छु, तर उहाँलाई बोल्न दिएन नि।
हो। यस्तो हो, दाइले मलाई पनि फर्स्ट टाइम उहाँलाई मैले हिरासतमा भेट्दाखेरि यही प्रमिस गर्नुभएको छ, म निस्केको 3 दिनदेखि 6 दिनभित्र म यो सत्य तथ्य बाहिर लिएर आउँछु र म मेहनत गर्छु यो केसलाई, घटनालाई बाहिर ल्याउन। र अर्को कुरा दाइले यो पनि प्रमिस गर्नुभएको थियो, यो अँध्यारो केही टाइमको लागि हो, उज्यालो अवश्य आउँछ भनेर। र मैले त्यही कुरा श्वेताजी यही कुरा राखिदिनु होला अरू सबैजनालाई र मेरो फ्यामिली सबैलाई भेटेर सपोर्ट गर्नु होला भन्नुभएको थियो। र त्यो दिनदेखि म यसरी लागि नै राखेको थिएँ। यहाँहरूले हेर्न सक्नुहुन्छ।